सञ्चालन भएको छ। हामीसित थुप्रै विधेयकहरू पास गर्नु छ र अहिले जुन मान्य सदस्यले आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो, मलाई लाग्छ यी धारणाहरूको बारेमा सम्बन्धित निकायहरूको ध्यान अवश्य आकर्षित भएको होला। र फेरि मलाई यो कुरा पनि थाहा छ कि हामी सबै हाम्रो व्यवस्थापिका संसदको क्षेत्राधिकारको बारेमा पनि हामी धेरै जानकार छौँ। त्यसकारण म यी सबै कुरालाई ध्यानमा राखेर अब ध्यान आकर्षण भइसकेको छ। बस्ती मान्य सदस्यहरूलाई बस्नका लागि हार्दिक अनुरोध गर्दछु र सहयोग यो सदन सञ्चालन गर्नका लागि सहयोग गर्न फेरि पनि म हार्दिक अपिल गर्छु। मान्य सदस्यहरू, मलाई लाग्छ अहिले माननीय श्री पुष्प भूषालले राख्नुभएको प्रस्तुतिबाट तपाईहरूको सन्देश गइसकेको छ। त्यसकारण अब हामीले सदनका काम कारबाही आजै मात्रै पनि निकै विधेयकहरू हाम्रो कार्यसूचीमा छन्। त्यसकारण यो बैठकलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, फेरि एकपल्ट म अपिल गर्छु। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दल अहिले दलका मान्य सदस्यहरू उभिराख्नु भएको छ। यो अवस्था भनेको अवरोधको अवस्था हो। यो अवरोधको अवस्थामा मलाई लाग्छ सदनको काम कारबाही अगाडि बढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण यो बैठक भोलि कति गते हो? भोलि 24 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।